त मलाई बहिनी भनेर नै सम्बोधन गर्नुभएको छ, त्यही नै एपिसोडमा नै भन्नुभएको छ होइन। त्यही घुम्दाखेरि नै पछि कन्भर्सेसन हुँदाखेरि बहिनी नै भन्नुभएको छ। त्यो खास अब त्यहाँनिर मोमेन्ट यस्तो भइदियो, त्यो मेलिना म्यामले जिस्काइदिनु भयो उसलाई, खेम सरलाई जिस्काइदिनु भयो अनि उहाँ ब्लस गर्नुभयो।
ए।
अब म झन् नर्भस नै थिएँ अगाडि, अनि त्यो कारणले त्यो एउटा सानसानो क्लिपहरूले गर्दा जज भएको कुरा हो। यस्तो गरेर पनि तिमी केही गरी खाँदैनौ म्युजिक इन्डस्ट्रीमा चाहिँ भन्नुभयो धेरैले।
ए।
पुरा भयो सपना मेरो, तिमी नै हौ जीवन मेरो। पुरा भयो सपना मेरो, तिमी नै हौ जीवन मेरो। आऊ आऊ अङ्गालोमा दुनियाँ सारा भुलेर, दुनियाँ सारा भुलेर। आऊ आऊ अङ्गालोमा दुनियाँ सारा भुलेर, दुनियाँ सारा भुलेर।
अञ्जुलीजी, यहाँलाई हट टक्स विथ सृजनामा धेरै धेरै स्वागत छ।
Thank you so much हजुरहरूलाई इन्भिटेसनको लागि।
आरामै हुनुहुन्छ?
हजुर,
ओके, फाइनली है आज जुरेछ भनौँ न, नत्र मैले धेरैचोटि नै भनेको थिएँ।
धेरै पहिला भन्नुभएको थियो अनि बिचमा त्यस्तै भयो, अलि बिजी सेड्युल थियो।
हजुर हजुर।
अनि thank you so much. त्यस्तो धेरै एचिभमेन्टहरू पनि केही पनि थिएन कि, अनि पोडकास्टहरूमा के चाहिँ बोल्ने भनेर त्यो नभएको हुनाले
सुरुमा चाहिँ अब अञ्जुलीको नामबाट जाऊँ न, अञ्जुलीको मिनिङ अनि यो अञ्जुली नाम भने अलिक एक्स्ट्रा लाग्यो क्या मलाई चाहिँ होइन, कसैको सुनिरहेको पनि छैन, तर तपाईँको नाम चाहिँ अञ्जुली कसरी?
प्रायःको हुँदैन, अलिक रेयर नेम जस्तो हुन्छ होइन।
हजुर,
अञ्जुली मिन्स पहिलो मिनिङ चाहिँ सबैले बुझ्ने मिनिङ चाहिँ यस्तो हो होइन। अनि अर्को चाहिँ जुनीभरिलाई, जीवनभरिलाई भनेर भनिन्छ।
ओके।
मेरो मामाले राखिदिएको नाम हो यो चाहिँ।
ए,
म सानैबाट मामाको घरमा बसेको हुनाले मामाले नै राखिदिएको नाम हो यो चाहिँ।
सुरुमा मन परेको थियो आफूलाई यो नाम?
पहिला त त्यस्तो थाहा हुँदैन थियो, तर एकदम प्यारो लाग्छ मलाई। नागरिकताको नाम फेरि मेरो अलग छ अनि वर्षा छ।
ए, के रहेछ?
हजुर
ए, अनि फेरि अञ्जुली भनेर चाहिँ घरमा सबैजनाले बोलाउने?
हजुर, सबै साथीभाइले स्कुलमा पनि सबै ठाउँमा। वर्षा चाहिँ डकुमेन्टसम्म मात्र सीमित नाम छ।
हो के अञ्जुलीलाई चाहिँ अञ्जुली भनेर चाहिँ तपाईँले चिनाउन खोज्नुभयो भनौँ न।
हजुर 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 हजुर।
मन परेर कि पछि कहिले आएन चेन्ज गरौँ अञ्जुली भने अलिकति कस्तो कस्तो नाम भयो भन्ने?
पहिला चाहिँ युनिक नेम लाग्यो होइन, अनि मामाले राखिदिइसक्यो, एकदम प्यारो नाम लाग्यो। अनि मम्मी बाबासँग म बसेको होइन नि सानोबाट, त्यो भएर उहाँहरूले चाहिँ जन्मदर्तामा वर्षा राखिदिइसकेको रहेछ, मलाई थाहा थिएन। अनि पछि अब 8 क्लासमा पढ्दाखेरि त्यो डकुमेन्टहरू चाहिन्छ नि त, अनि बर्थ सर्टिफिकेटहरू, त्यसमा चाहिँ वर्षा नै रहेछ। सो त्यो चेन्ज गर्न नै मिलेन, वर्षा चाहिँ त्यत्तिकै नै रह्यो।
ए,
तर अञ्जुली चाहिँ मेरो पहिल्यैबाट बोलाउने नाम, साथीभाइहरूले मलाई अञ्जुली भनेर नै चिन्नुहुन्छ, वर्षा भन्ने प्रायः चिन्नु हुँदैन मलाई।
ओके, भोइस अफमा पनि जानुभयो यहाँ होइन?
अनि त्यो भएर हजुर हजुर,
तर सुरुमा त्यो भोइस अफमा जाँदाखेरि चाहिँ सुरुमा खेमजी मात्रै घुम्नु भएको थियो है?
सुरुमा चाहिँ हजुर हजुर
स्टार्टिङमा खेमजी, पछि चाहिँ सबै तपाईँको एन्डिङ टाइममा चाहिँ सबैजना घुम्नु भयो कि, अनि तपाईँ आफै पनि हँ भन्ने टाइपको हुनुभएको थियो।
हजुर हजुर हजुर।
सो त्यहाँको कस्तो थियो त्यो मोमेन्ट सेयर गर्नु न।
म खास त्यो ब्लाइन्ड अडिसनभन्दा पनि अगाडि दुई तिनवटा स्टेपहरू हुन्छ नि त भित्र, फिजिकल अडिसन, डिजिटल अडिसन्सहरू हुन्छ। अनि सुरुमा चाहिँ म एकदमै नर्भस हुन्छु कि, त्यो एन्जाइटी प्रब्लम भएको हुनाले एकदम नर्भस हुन्छु। अनि कन्फिडेन्ट बढाउनलाई गएको थिएँ खास भनौँ भन्दाखेरि। अनि त्यहाँसम्म पनि पुग्छु जस्तो चाहिँ लागेको थिएन, तर एउटा ठुलो प्लेटफर्म पाइसकेपछि राम्रोसँग पर्फर्म गरेर चाहिँ निस्किँदा पनि फरक पर्दैन भन्ने खालको सोच बोकेको थिएँ। घुमिदिनु भयो, त्यो चाहिँ लक्की नै फिल गर्छ।
जजहरू घुम्नु नै हुन्न भन्ने लाग्थ्यो कि थिएन?
घुम्नु हुँदैन चाहिँ भन्ने लागेको थिएन,
नै मतलब पछि एकदम लास्टमा त्यसरी हामीले मैले
सबै चाहिँ घुम्नुहुन्छ जस्तो लागेको थिएन। हजुर,
कस्तो भयो त्यो टाइममा सबैजना जज घुमिदिनु भयो अन्तिममा चाहिँ?
म पहिला त नर्भस फेजमै थिएँ होइन। अनि त्यो अगाडि लाइट्सहरू, त्यत्रो लाइट्सहरू कहिले फेस गरेको थिएन। अनि मुखमा मात्र लाइट पर्दाखेरि यताउता केही देखिँदैन, सबै डार्क हुन्थ्यो होइन। अनि जजेसहरूको मात्र फेसमा त्यो स्पट लाइट परेको हुनाले सुरुमा खेम सर घुमिदिनु भयो, अनि ल म इन भएँ, फाइनली इन भइहालेँ भनेर त्यहाँ चाहिँ ढुक्क भएर त्यसपछि राम्रोसँग गाउन थालेँ। त्योभन्दा अगाडि त एकदम नर्भस थिएँ म।
पछि अनि यहाँको नाम चाहिँ खेमजीसँग अलिक बढी पनि जोडिन थाल्यो, त्यो के कारणले रहेछ या के हो त्यस्तो रिलेसनै केही छ कि?
हजुर, होइन नि, उहाँले त मलाई बहिनी भनेर नै सम्बोधन गर्नुभएको छ, त्यही नै एपिसोडमा नै भन्नुभएको छ होइन।
त्यही घुम्दाखेरि नै पछि कन्भर्सेसन हुँदाखेरि बहिनी नै भन्नुभएको छ। त्यो खास अब त्यहाँनिर मोमेन्ट यस्तो भइदियो, त्यो मेरिना म्यामले जिस्काइदिनु भयो, लाइक खेम सरलाई जिस्काइदिनु भयो, अनि उहाँ ब्लस गर्नुभयो।
ए
अब म झन् नर्भस नै थिएँ अगाडि, अनि त्यो कारणले त्यो एउटा सानसानो क्लिपहरूले गर्दा जज भएको कुरा हो।
तर त्यस्तो रिलेसन त केही छैन।
होइन होइन, त्यस्तो केही पनि छैन।
तर बाहिर चाहिँ मिडियामा पनि खेम सेन्चुरी सरसँग चाहिँ अलिकति नाम बढी जोडिरह हो कि अञ्जुलीको?
त्यो टाइममा हाइप क्रिएट भएको थियो यो टपिकले गर्दाखेरि चाहिँ, तर किन भयो I don't know, त्यो सानो क्लिपले गर्दा जज गर्नुभयो।
उहाँले अलिक बढी नै तारिफ पनि गर्नुभएको थियो है?
हजुर, तारिफ चाहिँ गर्नुभएको थियो, तारिफ चाहिँ गर्नुभएको थियो।
सो त्यति बेला चाहिँ कस्तो भयो त? आफूले त त्यस्तो केही नै सोचेको थिएन, एज अ कोच हुनुहुन्थ्यो उहाँ चाहिँ होइन, तर बाहिर त्यसरी आयो, सो कस्तो लागिरहेको थियो?
हजुर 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 हजुर। सुरुमा चाहिँ जसले भिडियो राखिदिनु भएको थियो टिकटकमा, एकदमै भाइरल भयो त्यो खेम सरसँग नाम जोडेकोवाला टिकटक न्युज नै बनाए जसरी हालिदिनु भएको थियो होइन।
हजुर हजुर।
अनि त्यो देख्दा चाहिँ सुरुमा त एकदमै फ्रस्ट्रेट भएँ, ला मैले कहाँ गएछु किन गएछु जस्तो चाहिँ भयो सुरुमा। अनि घरबाट फोन गरेर सम्झाउनु भयो, अनि साथीभाइहरूले पनि के हो भनेर सोद्धाखेरि अनि एक्सप्लेन सबैलाई एक्सप्लेन गर्दा गर्दा अनि आफूले पनि चित्त बुझाएँ।
ए घरबाट पनि फोन आयो?
हजुर हजुर। किनकि देखाइने कुरा एउटा सानो क्लिपहरू त त्यो जोडेर कस्तो बनाएर प्रेजेन्ट गरिन्छ भन्दाखेरि रियल नै हो कि जस्तो देखिन्छ कि, तर एक्चुअलमा जसले पुरै एपिसोड हेर्नु भएको छ उहाँहरूले चाहिँ ट्रुथ थाहा पाउनु भएको हुन्छ।
हो।
उसमा कमेन्ट्सहरूमा चाहिँ आधीले चाहिँ सपोर्ट गरिराख्नु भएको थियो, आधीले चाहिँ क्वेसन गरिराख्नु भएको थियो के हो भनेर। फुल नहेर्नेले चाहिँ क्वेसन गरिराख्नु भएको थियो, बुझ्नेले चाहिँ बहिनी भनेको छ देख्दैनौ भन्ने खालको कमेन्ट पनि आएको थियो।
हजुर हजुर। पछि यहाँले खेम सरलाई नै चुज गर्नुभयो होइन?
हजुर हजुर।
यो चाहिँ किन?
खास भन्नुपर्दा उहाँले एकदमै बढी त्यो अरू कोचेसहरूले भन्दा एकदमै बढी रिक्वेस्ट गर्नुभएको थियो नि त, सबै हेर्नुभयो होला भिडियो होइन, अनि एकदम इन्सिस्ट गर्नुभएको थियो। स्टेजमै आएर पनि मेरो गुरुकै खुट्टा ढोग्नु भएको थियो। त्यो भएको हुनाले अनि गुरुसँग पनि सजेसन्स लिएँ, न्यू कोच हुनुहुन्छ चान्सेसहरू बढी हुन्छ भन्ने खालको कुरा गर्नुभयो स्टेजमै, अनि त्यसपछि सल्लाह अनुसार गरेको।
त्यो मेन्टली प्रिपेयर हुनुहुन्थ्यो तपाईँ, म उहाँसँग जान्छु, बाहिर त्यस्तो हुँदैन, म यदि सिलेक्ट भयो भने म उहाँसँग जान्छु, या कसो कोही न कोही कोच त आफ्नो फेभरेट त हुन्छ होला नि।
हजुर। मेरो फेभरेट भन्दा पनि जनरको हिसाबले चाहिँ खेम सरसँग जनर चाहिँ मिल्दैन त्यहाँ जानको लागि। तर के पनि भयो भन्दाखेरि अलि ट्रिकी गेम पनि त हो नि त, त्यो हिसाबले अब उदय सर अनि अरू म्याम सरहरूसँग जाँदाखेरि क्लासिकल गाउने अथवा मेरो जनरको गाउनेहरू अलरेडी त्यहाँ हुनुहुन्छ, कम्पिटिसन हुँदाखेरि अलिक माथिसम्म नपुगिएला कि भन्ने हिसाबले पनि खेम सरले सपोर्ट गरेर पुस गर्नुहुन्छ होला उहाँको जनरको नभएको मान्छेलाई जस्तो पनि लागेर, किनकि एउटा एउटा जनरको सबैलाई चाहिन्छ नि त कोचहरूलाई, त्यो कारणले खेम सरकोमा अलिक कम आउनुहुन्छ कि त्यो जनरको भन्ने लागेर पनि भनौँ न।
हजुर हजुर। के भोइसमा जानुपर्छ भनेर कसरी आइडिया आयो?
मलाई खास मेरो पसल थियो त्यहाँ साइडको नेबर अङ्कलले चाहिँ उहाँको छोरी भोइस अफ किड्समा जानुभएको थियो, अलि माथिसम्म नै पुग्नु भएको थियो।
ए हजुर।
नानी तपाईँ पनि ट्राई गर्नुहोस् भनेर भन्नुभयो। पहिला नेपाल आइडलमा पनि ट्राई गरेको मैले, धेरै अगाडि पुग्न सकिनँ, एकदम नर्भस हुन्थेँ, गाह्रो हुन्थ्यो गाउनलाई नै, अनि उहाँले नै पुस गरेको हुनाले गएको।
ए अलिक बढी आत्तिनुहुन्छ हो?
हजुर, अहिले नै हातिरहेको छ।
ए भनेपछि यहाँ नेपाल आइडलमा पनि जानुभएको थियो, तर त्यो नेपाल आइडलमा गएको त त्यति साह्रो नोटिस चाहिँ भएन होइन?
हजुर हजुर। छैन, नोटिस भएन, त्यहाँ चाहिँ भएन नोटिस।
यता फेरि भोइसमा चाहिँ नोटिस भयो खेम सरकै कारणले के के?
हजुर, हुनसक्छ हुनसक्छ, कन्ट्रोभर्सी भयो त्यो टपिक चाहिँ, त्यही भएर पनि हुनसक्छ।
त यसमा चाहिँ कतिसम्म पुग्नु भएको थियो हजुर?
नकआउटबाट आउट भएको।
ए
तर नेपाल आइडल जाँदाखेरि मैले सिकेको पनि धेरै भएको थिएन, अनि भोइस अफ नेपालमा जाँदा मैले सिकेको नै झन्डै 3 वर्ष हुन लागेको थियो, अलि निखार पनि आएको जस्तो फिल भएको थियो आफूलाई, अनि त्यो कारणले पनि अलि अघि बढेँ कि जस्तो लाग्यो।
अब राम्री हुनुहुन्छ होइन?
Thank you so much.
अहिलेको Generation चाहिँ प्राय विदेशै जाउँ भन्ने सोच्नुहुन्छ कि, तर तपाईँ चाहिँ आफ्नो करियर नेपालमै एउटा सिङ्गर बन्न चाहन्छु भन्ने उसमा लागिराख्नु भएको छ। कहिले दिमागमा आयो कि आएन विदेश जाउँ भनेर?
आउँछ नि, अहिले पनि स्टेबिलिटी छैन माइन्ड होइन, माइन्डको त्यो छैन, किनकि कस्तो कस्तो कुराहरू यो भोइस अफ नेपालपछि मौकाहरू धेरै आयो, अनि त्यसमा कस्तो कस्तो मान्छेहरूसँग भेट भयो, अनि त्यो कारणले त म्युजिक इन्डस्ट्री सबैको लागि चाहिँ होइन रहेछ जस्तो पनि फिल भयो। अनि त्यस्तो विदेशिँदैन, नेपालमै बस्छु केही गर्छु भन्ने खालको चाहिँ अलि अलि सकिँदैन कि जस्तो नि फिल हुन थाल्यो अहिले आएर चाहिँ।
भनेपछि विदेशको चान्स चाहिँ छ।
छैन भन्दिनँ, छ पनि भन्दिनँ, छैन पनि भन्दिनँ, जे नि हुनसक्छ।
50-50 हो।
हजुर, जे नि हुनसक्छ।
कस्तो कस्तो यहाँले फेज गुजार्नुभयो? किनकि इन्डस्ट्रीमा हजुरको फ्यामिलीबाट त्यस्तो छैन हुनुहुन्न होला होइन, अनि त्यो भएको भएर चाहिँ अलिकति टिक्न गाह्रै हुन्छ पनि भन्नुहुन्छ।
हुनु हुँदैन, हुनु हुँदैन। टिक्न भन्दा पनि सुरुमा चाहिँ जस्तै चान्सेसहरू पायो भने एज अ फिमेल चान्सेसहरू चाहिँ धेरै नै रहेछ। मैले भोइस पछि लगभग 40+ नै गीतहरूको मैले अफर पाएको थिएँ। त्यसमध्ये मैले 17-18वटा चाहिँ गरेँ। 40+ पाउँदा त्यो अरू मैले फिल्टर आउट गरेको, लाइक त्यो सबै अहिले चलिरहेको जस्तो गीतहरू चलिरहेको छ नि, छाडा गीतहरू त्यस्तो त्यस्तो पनि आएको थियो।
हजुर।
मैले सबैलाई चाहिँ गर्न रुचाइनँ।
ए,
अनि केही केही फिल्टर आउट गर्दाखेरि त्यही 17-18वटा गरेँ। अनि केही केही राम्रै म्युजिसियनहरू, राम्रै ठुलै चल्नुभएको म्युजिसियनहरू पनि कस्तो कस्तो भनौँ न अलि हजुर, त्यो इन्टेन्सन नै रङ भएको मान्छेहरू धेरै नै भेटेँ।
अलि नराम्रो अप्रोच गरेर।
अनि
त्यो डर लागेन त्यो टाइममा?
लाग्यो, त्यही भएर अहिले स्टेबिलिटी छैन माइन्डमा। त्यो लाइक म यतै नै केही गर्छु। मैले सुरुमा चाहिँ ओहो मैले मौकाहरू धेरै पाएँ, अब चाहिँ मैले यतै नै केही गर्छु, नेपालमै केही गर्छु, अब मैले कहीँ जान पर्दैन, अनि यो भयो भने त मैले आफ्नो ड्रिम सबै पुरा गर्न सक्छु, फ्यामिली हेर्न सक्छु भन्ने खालको एक लेभलको माइन्ड बनाइसकेको थिएँ होइन। फेरि कस्तो कस्तो मान्छे भेट्दाखेरि त मलाई त डरै लाग्न थाल्यो। अब चाहिँ के छ भन्दाखेरि बरु वर्षमा 2-3 गर्छु, आफ्नो मात्र गीत गर्छु भन्ने खालको दिमाग भइसक्यो अहिले चाहिँ। एकदमै डरलाग्दो मान्छेहरू छ यो इन्डस्ट्रीमा।
है?
हजुर
तर आफू राइट भयो भने।
हजुर, मैले चाहिँ लाइक मैले फाइट गर्न नि खोजिनँ, because अब नयाँ नयाँ हुँदाखेरि गाह्रो पनि हुँदो रहेछ कि एकदमै। त्यो उसले एकदमै भ्याल्यु खोजिरहेको छ टाइपको पनि उ गर्नु हुँदो रहेछ, रेस्पेक्ट नै नहुँदो रहेछ कि नयाँ आर्टिस्टको चाहिँ, जिरो रेस्पेक्ट एकदमै। जति बेला मन लाग्यो बोलाउनु भएको छ, जति बेला मन लाग्यो जे पनि भन्नुभएको छ होइन। अनि अब हामीले पनि आउँदा जाँदा खर्च हुन्छ होइन, अब गीतहरू गर्दाखेरि कति टाढा टाढा पनि पुग्नु परेको हुन्छ, टाइमको भ्याल्यु हुँदैन, अब क्लासहरू हुन्छ, कमिटमेन्टहरू हुन्छ होइन। अब त्यो कमिटमेन्टहरू छोडेर तिमीलाई गर्न मन छ कि छैन गीत आइहाल भन्ने खालको यस्तो ल्याङ्ग्वेज हुन्छ कि, एकदमै रुडनेस हुन्छ नि।
हजुर हजुर। ए हजुर
अनि त्यो कारणले पनि त्यो त फेरि पनि अलि त्यो भनौँ न ठिकै पनि हो, तर इन्टेन्सन नै गलत भएको मान्छेहरू पनि देखेँ धेरै।
हजुर, गलत हो। यहाँले जुन फिल्टर गर्नुभएको थियो गीतहरू बन्यो होला नि, कति गीतहरू त बने पनि होला नि होइन, तीमध्येमा कुनै त्यस्तो चलेको गीत या पछि गएर आफूलाई अलिकति अफसोस फिल भएको त्यस्तो कुनै छ?
हजुर, थाहै नै पाएन चलेको छ भन्ने थाहा नै पाएको।
ए हो, बनेको छ कि छैन?
हजुर, थाहा भएन त्यो पनि। म फेरि कस्तो मान्छे छु भन्दाखेरि मेरो दिमाग अलिक कस्तो छ न, राइटर को हुनुहुन्छ पनि थाहा हुँदैन, कसले बोलाउनु भएको छ पनि थाहा हुँदैन। कति पोडकास्टहरू त यसरी पनि गएँ कि च्यानल के हो भन्ने पनि थाहा थिएन।
ए
अनि पछि पछि थाहा हुन्थ्यो मैले यो गीत गरेको छु तिमीलाई थाहा छ भन्नुहुन्थ्यो म्युजिसियनहरू, ए हजुरले गरिसक्यो भनेर यसरी थाहा हुन्थ्यो।
ए
अनि धेरै नचिनेको मान्छेहरूसँग, किनकि सुरु सुरुमा त्यो थाहा नै भएन कि, अनि त्यही भएर याद नै भएन कसले कुन गीत निकाल्नु भएको छ, चल्यो कि चलेन थाहै नै भएन।
ओके। उस्तो त अञ्जलीको इन्डस्ट्रीमा नयाँ नै हो, धेरै टाइम त भइसकेको छैन, तर पनि यो टाइमको बिचमा धेरै पार्ट त यहाँले सिकि नै सक्नुभयो होला होइन?
हजुर, सर्ट टाइममा धेरै नै मैले छिट्टो हाइप पाएँ अनि छिटो मान्छेहरू चिने जस्तो फिल भयो। सबै कुरा छिटो छिटो भयो मेरो यो 1 इयरमा भनौँ न।
हजुर। ए, अब भोइसभन्दा अगाडि नै यहाँको कहीँ कहीँ आएको थियो र?
भोइसभन्दा अगाडि चाहिँ लाइक मलाई टिकटकबाट चाहिँ एकदमै नोटिस भएको थिएँ म।
हजुर हजुर।
टिकटकबाट एकदम सबैले मन पराइरहनु भएको थियो, रियालिटी सोहरूमा जानु पऱ्यो भनेर सबैले सजेस्ट गरिराख्नु भएको थियो। अनि त्योबाट पनि मलाई 2-3 गीतको अफर आएको थियो टिकटकबाट नै, अनि नोटिस भएर त्यसपछि भोइसपछि नै धेरै आएको भनौँ न, भोइसपछि।
ए ए, भोइसबाट नै, तर त्योभन्दा अगाडि चाहिँ टिकटक अलिअलि।
हजुर हजुर, टिकटकबाट। हजुर, टिकटक पनि म एक्टिभ हुन थालेको भनेको 6 मन्थ्सभन्दा बढी भएको छैन। अनि यो 6 मन्थमा नै मलाई एकदमै नोटिस गरिदिनु भयो सबैले। त्योभन्दा पहिला त स्टडी, घरको काम यताउता सबैमा उ भएर त्यो भिडियोजहरू अपलोड पनि गर्थेन म, 3-4 महिनासम्म पनि एउटा भिडियो जान्थेन।
ए, बिजी भएर।
हजुर, बिजी भन्दा पनि इन्ट्रेस्ट त्यतातिर त्यति भएन। अहिले 6 महिना चाहिँ अहिले ब्याचलर सकियो, अनि त्यसपछि फुल्ली म्युजिकमै फोकस भएर गर्छु भन्ने हिसाबले लागेको।
अहिले टाइम म्यानेज कसरी भइरहेछ यहाँको? हजुर हजुर।
अनि कन्टेन्टहरू पनि बनाएँ टिकटकतिर, अनि त्यो कारणले नोटिस भएँ। नोटिस भइसकेपछि अझ बनाऊँ कन्टेन्टहरू जस्तो भएर।
राम्रै भयो भनौँ।
ओके, अहिले चाहिँ राम्रै अफरहरू आइरहेछ।
अफर त आइरहेको छ, तर एकदमै फिल्टर गरेर अनि मान्छेहरू चिनेर मात्रै जाने गरेको छु अहिले चाहिँ।
तर अलि हुन्छ नि आफ्नो व्यस्तता अझै बढाउँ, त्यो कहिले आयो कि आएन? अब फिल्टर बढी भयो कि?
बढी पनि भयो, मेरो हिसाबले बढी पनि भयो, तर मलाई कमर्सियल गायिका भन्दा पनि एउटा क्वालिटी दिने खालको गायिका बन्नु थियो पहिलेबाट होइन।
हजुर।
अब कमर्सियल एज इन धेरै दिनमै 4, 5, 10वटा गीतहरूसम्म गरिराख्नु भएको छ नि त। अब त्यो सबैको आफ्नो पर्सनल चोइस हुन्छ होइन। मलाई चाहिँ त्यो ब्याक टु ब्याक गीतहरूभन्दा पनि एउटा राम्रो गीत त्यस्तो खालको सोच थियो। तर बिचमा फेरि एकदमै हाइप भएको हुनाले फेमले छोयो भनौँ न, अनि त्यो कारणले गरिरहेको थियो अलिअलि गीतहरू चाहिँ। फेरि मान्छेहरू त्यस्तै नै भेटेँ अनि डर लाग्न थाल्यो अब चाहिँ।
ओके, यहाँ के के पोडकास्टहरूमा गइ पनि सक्नु भएको छ होइन? कति ठाउँमा अन्तर्वार्ता पनि यहाँको भइ नै सकेको छ।
हजुर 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 हजुर
सो मिडियाबाट फोन आउँछ यहाँलाई, कतिको तर्सिनुहुन्छ तपाईँ?
हजुर। मलाई कस्तो लाग्छ भन्दाखेरि एचिभमेन्ट त केही पनि छैन, त्यही पनि बोलाइराख्नु भएको छ, केही देख्नुभयो होला, अनि त्यसको लागि कस्तो लकी फिल हुन्छ आफूलाई। अनि हजुरले पनि मलाई दुई तिनचोटि भन्दाखेरि होइन, नभए एकचोटि भन्दैमा पनि नाइ भन्न मिल्थ्यो होला होइन, आएन ऊ भयो it's okay भन्ने हुन्थ्यो होला।
हजुर।
हजुरले दुई तिनचोटि भन्दाखेरि कस्तो सपोर्ट गरे जस्तो फिल हुन्छ, ग्रो हुनलाई एकदमै हेल्पफुल हुन्छ नि त। अनि त्यही भएर एकदम थ्याङ्कफुल हुन्छु म।
तर डर लाग्छ कि लाग्दैन? कस्तो प्रश्न सोधिने हो, कन्ट्रोभर्सी आउने हो कि?
कन्ट्रोभर्सीसँग त टाढै बसौँ जस्तो लाग्छ, तर अब कता कता के के बोल्दा बोल्दा फुत्किन्छ। तर सकेसम्म त्यस्तो कन्ट्रोभर्सीवाला कुराहरू त केही पनि छैन लाइफमा।
छैन।
हजुर
ओके, तर पनि अब अझ अञ्जुली त सुदूरपश्चिमको भएर पनि होइन, हाम्रो उतातिर त अझ बढी नै छ कि यो के भयो, कस्तो भयो, किन भयो, चासो बढी हुन्छ नि त।
हजुर ओ हजुर हजुर, चासो राख्ने धेरै नै। हजुर हजुर,
अनि त्यो भएर पनि त्यताबाट चाहिँ जस्तो तपाईँले त आफ्नो मनलाई बुझाउनु होला, तर उतातिरको जति पनि तपाईँलाई चिन्नुहुन्छ उहाँ या तपाईँको फ्यामिली, उहाँहरूलाई त बुझाउन गाह्रै हुन्छ नि त होइन?
गाह्रो हुन्छ, तर मेरो फ्यामिलीमा चाहिँ म लक्की यति फिल गर्छु कि मलाई सपोर्ट गर्नुहुन्छ, मेरो बोली नै उहाँहरूको लागि लास्ट लाइन हुन्छ कि मैले जे बोलेँ त्यो नै ट्रुथ हो मेरो फ्यामिलीको लागि चाहिँ।
ए ए
त्यो भएर म एकदमै इजिली काम गर्न सक्छु यति कुराको लागि चाहिँ।
भनेपछि उहाँलाई पनि ढुक्कै गराउनु भएको छ तपाईँले।
हजुर एकदमै, हजुर एकदमै ट्रस्ट गर्नुहुन्छ, भरोसा तोडेको छैन अहिलेसम्म, त्यो भएर।
आहा।
हजुर
ओके, काम पनि गरिराख्नु भएको छ होइन, इन्डस्ट्रीमा त छँदै नै छ।
हजुर,
मुभीबाट कतिको अफर आइरहेछ? राम्री त यहाँ एकदमै राम्री हुनुहुन्छ कि?
Thank you so much. हेर्ने नजर हो हजुरको। मुभीबाट एउटा मुभीको लागि चाहिँ भन्नुभएको थियो, तर फेरि उहाँसँग नै मेरो नराम्रो बनेर मैले क्यान्सल गर्नु परेको।
ए, सम्बन्धै नराम्रो भयो?
सम्बन्ध भन्दा पनि उहाँले अलि इन्टेन्सनको कुरा गरेँ अघि मैले। उहाँले मलाई 3टा गीत दिनुभयो, राम्रो गीत थियो अनि इन्डस्ट्रीको नाम चलेकै मान्छे हुनुहुन्छ उहाँ पनि होइन।
हजुर हजुर हजुर।
अनि गीत दिनुभयो अनि अलि तुच्छ व्यवहार, अलि भ्याल्यु नभएको, अनि त्यसपछि तिमीले राम्रो सम्बन्ध बनायौ भनेपछि तिमीलाई मैले अझ अफरहरू दिन्छु, मोडलिङ गर मोडलिङ गर भनेर एकदमै कर गर्नुभएको थियो कि।
ए।
अनि मलाई मोडलिङ फेरि इन्ट्रेस्ट छैन एकदमै, म अहिले गाउनलाई मात्र आउँछ मलाई त्यस्तो एक्टिङहरू केही पनि आउँदैन।
हजुर।
अनि त्यो भएर मलाई आउँदैन सर, म गर्दिनँ, मलाई गीतहरू दिनुहुन्छ भने दिनुहोस् भनेर भन्दाखेरि ठुलो कुरा गऱ्यो यताउता भन्नुभएको थियो उहाँले।
ए।
मैले ठुलो कुरा चाहिँ होइन, मलाई जे आउँछ मैले त्यही नै गरेको होइन। अब मोडलिङमा इन्ट्रेस्ट पनि छैन मलाई, आउँदा पनि आउँदैन, एक्टिङ गर्न आउँदैन, सिङ्गिङ एउटा कुरामा फोकस गर्न बल्ल बल्ल टाइम मिलेको छ होइन। अरू कुराहरू जिन्दगीको स्ट्रगल त त्यस्तै नै छ, त्योबाट अलि टाइम निकालेर आफ्नो लागि म्युजिकमा केही गर्छु भनेर आएको। अब यताउता ध्यान दियो भनेपछि फेरि यो पनि सकिन्छ कि जस्तो लागेर मोडलिङ चाहिँ अहिले नगरिहालौँ भनेर नाइ भनेको थिएँ। अनि उहाँले त एकदमै मलाई रुडनेस व्यवहार नै कस्तो कस्तो देखाउनु भयो, अनि सम्बन्ध राम्रो बनाएपछि यस्तो हुन्छ उस्तो हुन्छ भनेर त्यो अर्कै अर्कै कुरातिर मोड्न थाल्नुभयो। अनि मेन चाहिँ मलाई त्यो मान्छेहरूको रेस्पेक्ट गर्न मन लाग्दैन, चाहे एजमा जति ठुलो भए पनि। नाम चलेकै हाम्रो सिङ्गरहरू हुनुहुन्छ अहिले, फिमेल सिङ्गरहरू होइन, उहाँहरूको एकदम चरित्र हत्या गरेर नै मलाई भन्नुभएको छ कि उहाँले होइन, गीत दिने मान्छेले चरित्र हत्या गरेर नै उसको यस्तो थियो पास्ट लाइफ, उसको यस्तो थियो पास्ट लाइफ, अनि तिमीले राम्रो गर्यौ भने पास्ट लाइफ म्याटर गर्दैन, अनि अघि बढ्छौ जस्तो कुरा गर्नुभयो।
ए।
जसले एउटा फिमेलको रेस्पेक्ट गर्दैन उसको पास्ट लाइफ समेत खोतल्छ, उसँग काम गर्न म सेफ फिल नै गर्दिनँ। अनि त्यो भएर मैले नाइ भनेको उहाँलाई।
ओके, तपाईँलाई अझै फोर्स गर्ने टाइपको पनि कुराहरू।
हजुर एकदमै फोर्स गर्नुभएको थियो, दुई तिनजनाले त एकदमै त्यो डाइरेक्टली नै अप्रोच गर्नुभएको थियो। अनि बरु म गर्दिनँ, मलाई एकदमै राम्रो रेस्पेक्टफुल पर्सनले एकदमै रेस्पेक्ट गरेर कोरसमा मात्रै पनि गाउन बोलाउनुहुन्छ, गीतमा एउटा हा हुम गरेर मात्रै यति मात्र गाइदेऊ बहिनी अथवा जे भनेर सम्बोधन गरेर रेस्पेक्टफुल भएर बोलाउनुहुन्छ भने म त्यो एक लाइन मात्रै पनि गाउन जान्छु होइन। तर नाम चलेको नै एकदमै ठुलो दिग्गज भनेको मान्छेले डिसरेस्पेक्ट गर्छ, इन्टेन्सन राम्रो छैन भनेपछि म त्यो फुल सङ 3-4वटा दिँदा पनि जाँदिनँ। त्यो भनेर आफूलाई क्लियर गरेँ एन्ड then easy भयो भनौँ न।
सुरुमा जस्तो आफूले आफूलाई पनि सम्हाल्न गाह्रो भयो होला नि त्यो टाइममा, यस्तो यस्तो अप्रोचहरू आइरहँदाखेरि?
हो नि, म त फोनै अफ गरेर बसिन्थेँ।
ए हो।
यति फोन कलहरू आउँथ्यो, धेरै फोन कलहरू आउँथ्यो। अनि कतिजना त राम्रो हुनुहुन्थ्यो, अब 10मा 3-4 जनाले बिगार्दैमा 6-7 जनालाई नराम्रो भन्न त मिल्दैन, तर पनि डर लाग्ने कि मनमा एकदमै डर लाग्ने, अब चाहिँ के भन्नुहुन्छ होला भनेर डर लाग्थ्यो।
हजुर।
अनि त्यो कारणले फोनै अफ गरेर पनि बसेँ।
कहिले धम्कीहरू आयो कि आएन?
धम्की चाहिँ आएन, तर यस्तो गरेर पनि तिमी केही गरी खाँदैनौ म्युजिक इन्डस्ट्रीमा चाहिँ भन्नुभयो धेरैले।
ए हजुर।
धम्की भन्ने के भन्ने हो त्यसलाई,
तर
आफू सही भयो भने त्यस्तो धम्कीहरूले फरक पर्दैन।
अनि मुभीको रहर छ कि छैन यहाँलाई?
छैन,
त्यस्तो केही रहर छैन?
मलाई गाउन मात्रै मन छ।
गाउन मात्रै।
हजुर।
तर कसैले भन्नुभएको छ तिमी किन मुभी गर्दैनौ?
धेरैले भन्नुहुन्छ, अहिले हजुरले पनि राम्री छौ भन्नुभयो होइन।
हो।
धेरै ठाउँमा तिमी राम्री छौ भन्दाखेरि सुरु सुरुमा त पत्याउँथिनँ, अनि पछि पछि ला हो र जस्तो लाग्थ्यो, अनि स्पेसल फिल हुन्छ। सो मलाई आफैलाई चाहिँ कहिले पनि लागेन म राम्री छु जस्तो चाहिँ लागेन,
स्किन किन लाग्दैन? ऐनामा हेरेर आफू त्यस्तो लाग्दैन?
कहिले लागेन त्यस्तो चाहिँ, कहिले पनि लागेन।
कहिले लाग्दैन? तर अरूको मुखबाट चाहिँ प्रायः सुन्नुहुन्छ होला।
कहिले लागेन। अहिले यो हाइप क्रिएट भयो भने चाहिँ अझ धेरैले भन्नुभयो, पहिला भेटघाट हुन्थेन कसैसँग, अहिले भेट हुँदाखेरि जसले नि भनिराख्नु भएको हुन्छ, अनि स्पेसल फिल चाहिँ हुन्छ।
हजुर हजुर। ओके। तर मान्छेको अनुहारमा एक्नी भयो भने चाहिँ अलिकति ऊ हुन्छ भन्छ, तपाईँको पनि छ छनलाई त होइन, तर पनि त्यो एकदमै ग्लो आइरहेको छ कि के रहेछ यो राज
हो हजुर छ। Thank you so much. I don't know, तर मलाई त्यही एक्नेले नै इन्सेक्योर गर्थ्यो। हजुर हजुर,
है? तर पनि एकदमै राम्रो हुन्छ नि, कुनै पनि प्रब्लम देखाएको छैन कि त्यो एक्नीले।
thank you so much.
अनि केही छ त्यस्तो कुनै हामीलाई पनि टिप्स मिलोस्?
होइन, just be happy with life, जे भइरहेको छ होइन, त्यो सबैलाई यो पार्ट अफ लाइफ हो जसरी ट्याकल गर्न सिक्यो भने इजी नै हुन्छ जस्तो लाग्छ, खुसी नै हुन्छ मान्छे, त्यो दुःखी भइराख्नु पर्दैन। 1 इयर पहिलासम्म पनि म एकदमै त्यो डिप्रेस टाइपको, अनि अनुहारमा हाँसो पनि त्यति नहुने, ग्लो त परको कुरा हो त्यस्तो थियो होइन। म जब यो अहिले अध्यात्मतिर अलि लागेको छु होइन, कृष्ण कन्सियसमा लागेको छु, त्यसपछि चाहिँ कस्तो फिल हुन्छ, जे प्रब्लम आए पनि भगवान्मा छोडे जस्तो हुन्छ, अनि then म एकदम चिल छु अहिले चाहिँ।
हजुर हजुर।
हजुर।
तर यति सानै उमेरमा अहिले त मान्छे घुम्ने सुम्ने यताउता रमाउने बेलामा तपाईँ भगवान् पुजिराख्नु भएको छ कि यो कसरी आयो दिमागमा अहिले?
यो खास केही प्रब्लम नभए मम्मी बाबासँग भाग्दैन मान्छे भन्छ नि, मलाई यो चाहियो गरिदिनु भनेर, त्यस्तै गरेर परेसान सबै कुरादेखि परेसान भएर नै अनि भगवान् खोज्दै दगुरेको भनौँ न। एकदम यङ एजबाट नै स्ट्रगल गर्नु पर्यो, त्यो भएको कारणले नि एजलाई हेरिएन, अब छिटो मेच्योर भइयो जस्तो फिल हुन्छ, एजभन्दा छिटो नै मेच्योर भयो जस्तो फिल हुन्छ।
ए ए। हजुर हजुर। ओके। अब घर परिवारको पनि कुरा गरौँ न, को को हुनुहुन्छ फ्यामिलीमा यहाँको?
मेरो त लामो छ नि फ्यामिली, मामा घर बसेको म सानैबाट, अनि मामा घर घर सबै कम्बाइन्ड भनौँ न।
हजुर। ए ए।
घरमा चाहिँ मम्मी बाबा दादा भाइ बहिनी, अनि मामा घरमा मामा माइजू हजुरबा हजुरआमा सबै, मामु भाइ।
सबैजना। त बढी तपाईँ मामा घर बस्नुभयो?
म सानैबाट 2-1.5 वर्षको उमेरबाट हजुरआमासँग बसेको।
ए ए। अनि उता घरमा चाहिँ किन बस्नु नभएको?
त्यो बेला सङ्कटकालको बेला थियो, अनि मम्मीसँग मम्मी बाबा पनि अब सेफ हुँदैन उता कालीकोट भन्ने, कालीकोट हाम्रो घर चाहिँ, अनि त्यता रेड जोन भएर भन्नाले माओवादीको एकदमै त्यो रेड जोन भएको हुनाले बच्चाहरू सेफ हुँदैन भनेर मामा घर छोडिदिएको मम्मीले चाहिँ।
ए हजुर। ए अँ।
अनि पछि 1.5 वर्ष पछि शान्ति सकेपछि चाहिँ बोलाइसकेको थियो, मैले मानिनँ अरे, मैले हजुरबा हजुरआमा छोड्न मानिनँ अरे, अनि गएन, सधैँ त्यतै बसेँ।
ए त्यहीँ बस्नुभयो।
हजुर म
ओके, त्यही रमाइलो लाग्यो, त्यहीँ पढ्नुभयो पनि।
हजुर 17 वर्षको उमेरसम्म त्यतै बसेको, 1.5 वर्षबाट।
ब्याचलर कहाँबाट पढ्नुभयो?
ब्याचलर यतै काठमाडौँ।
ब्याचलर काठमाडौँबाट, स्कुल चाहिँ यतै महेन्द्रनगर भन्नुभयो होइन?
हजुर हजुर हजुर, महेन्द्रनगर मामा घर कञ्चनपुर।
ओके। कस्तो छ त त्यहाँको वातावरण? थोरै हुन्छ नि तारिफ गरौँ न उतातिरको।
उतातिरको मान्छे मिलनसार होइन, अनि त्यसपछि मलाई चाहिँ त्यो बाहिर यताउता चाहिँ बढी थाहा भएन, किनकि त्यति घुम्ने खालको बच्चा थिएन म, एकदम स्टडी कन्सियस।
पहिल्यैदेखि भजन कीर्तनमा हो?
भजन चाहिँ थिएन, भजन चाहिँ म काठमाडौँ आएर नै, अहिले धेरै भएकै छैन म यो कृष्ण कन्सियसमा लागेको।
ए अँ,
आध्यात्मिक त थिएँ, तर पर्टिकुलर यसरी लागेर नै भजन कीर्तन गरेर नै त्यो गर्ने भनेको अहिले 1-1.5 वर्षभन्दा बढी भएको छैन।
इस्कन गइरहनुहुन्छ।
हजुर, अनि 1-1.5 वर्षभन्दा बढी भएको छैन। अनि उता चाहिँ जे होस् पढाइमा बढी कन्सियस हुन्थेँ अनि ज्ञानी बच्चा थिएँ।
ए
हजुर, टप्परै चाहिँ थिएन, तर जस राम्रो स्कोर गर्थेँ।
टपर हो कि क्या हो?
मैले ग्रेड अप गरेको खास 7 नपढेर 8मा आएको, 6सम्म चाहिँ टप नै गर्थेँ।
ए अह
त्यसपछि चाहिँ अलि कम्पिटिसन बढेर स्कोर चाहिँ गर्थेँ, पोजिसन्स ल्याउँथेँ, सेकेन्ड थर्ड यसरी चाहिँ हुन्थेँ।
हजुर।
राम्रो नै थियो भनौँ एकाडेमिक क्वालिफिकेसन्स।
सो फेल भन्ने सब त्यो त सुन्नु परेन होला, त्यो कहिले पनि भएन हो?
नै कहिले हजुर
कतिको हुन्छ नि पढाइमा रुचि त छँदै नै छ, र रुचि हुने मान्छेलाई चाहिँ घरमा पढ पढ भनिरहनु पर्छ कि पर्दैन रहेछ?
छ हजुर। मलाई चाहिँ परेन, मलाई परेन।
परेन है?
म आफै नै राति 2 बजीसम्म पढ्थेँ मजाले पढेर, अनि बिहानै उठेर नि पढ्थेँ, राति नै पढ्थेँ।
ए
अहिले चाहिँ अलि अल्छी लाग्छ, पहिला चाहिँ पढ्थेँ, पहिला चाहिँ एकदम पढ्थेँ।
ए पढिराख्ने मान्छे।
हजुर
अनि यो आवाज पनि त यहाँको एकदमै मिठो छ नि त होइन? प्र्याक्टिस त गर्नुपर्ने होला त्यसको लागि, त्यो चाहिँ गर्न मन लाग्थ्यो?
हजुर। पहिला लाग्थेन, मैले जोइन गरेको, क्लास जोइन गरेर राम्रोसँग म्युजिक सिकेर गर्न थालेको मात्रै 3 वर्ष मात्रै भयो अहिले। 3 वर्षमा नै यो क्लासिकल म्युजिक सिक्दै गर्दा अलिअलि निखार आए जस्तो फिल भयो। प्र्याक्टिस त चाहिन्छ एकदमै, यो साधना नै हो एकदमै।
हजुर।
यो नगरे त भोइस अलि हामीले एक हप्ता 10 दिन पनि ग्याप गऱ्यौँ, रियाज गरेनौँ भनेपछि आवाज नै कस्तो कस्तो भयो जस्तो फिल हुन्छ, गाउन सकिँदैन, कन्फिडेन्ट आउँदैन आफूलाई नै।
हजुर। अहिले क्लासहरू लिइराख्नु भएको छ, सिङ्गिङ क्लासहरू?
हजुर, हाम्रो गुरु सञ्जीव आलेज्यूसँग लिइरहेको छु।
ए ओके, राम्रै चलिरहेछ।
हजुर, ठिक छ अहिलेसम्म।
ओके, हामी उतैतिरको कुरा गरिरहेको थियौँ, म त्यसैमा जोडिन चाहेँ होइन।
हजुर
तपाईँ अब महेन्द्रनगरमा हुर्केको मान्छे, अनि अहिले त गर्मी धेरै छ अरे, सो गइरहनुहुन्छ कि हुन्न त्यहाँ
हजुर। दसैँ तिहारमा सो न्यु इयरतिर मात्रै हजुर कहिले काहीँ गइन्छ।
कहिलेकाहीँ?
अहिले काठमाडौँ बसेको 6 वर्ष जति भयो, त्यही अपडाउन चाहिँ भइरहन्छ, तर त्यस्तो गएर लङ टर्म बसेको चाहिँ छैन।
ओके, यता एक्लै बसिराख्नु भएको छ कि मामा घरको?
भाइ बहिनीहरू छन्। होइन, मेरो आफ्नै।
ए आफ्नै यतातिर बसिराख्नु भएको छ भनेपछि फ्यामिली पनि हेरि नै राख्नु भएको छ हो?
हजुर हजुर।
अब अञ्जलीको हुन्छ नि राम्रो कामहरू भइ नै रहेछ, अनि एउटा फ्यामिलीलाई हुन्छ कि अब चाहिँ ठुलो भयो बच्चा, आफ्नो खुट्टामा आफै उभियोस्, कमाओस् भन्ने पनि हुन्छ होइन? कमाइ पनि राख्नु भएको छ।
मैले खास खुट्टामा त्यही भने मैले 17 वर्षको एजबाटै स्ट्रगल गरेको होइन।
हजुर।
म काठमाडौँ आइसक्यो भनेपछि त्यो अरू बच्चाहरूले जसरी जिद्दी गर्नुभयो, मैले अहिले पनि देख्छु मेरो एजको साथीहरूलाई होइन, होस्टेल बसेर अथवा आफ्नो बसेर घरबाट पैसा आइरहेको हुन्छ, सबै हुन्छ। मैले कहिले पनि मगाएन घरबाट पैसा। म काठमाडौँ आइसकेपछि सुरुको फर्स्ट इयर चाहिँ हेर्नुभयो, सुरुको एक वर्ष चाहिँ उहाँहरूले आफैले पठाएर मैले अब रासनहरू खाना सबै पैसा सबै पठाउनु भयो।
ए
त्यसपछि चाहिँ अहिले 5 इयर्स जति भयो मैले एक रुपियाँ घरबाट लिएको छैन।
ए
अनि आफै नै जब गरेँ, लकडाउनमा आफै नै बिजनेस गर्न सिकेँ। अनि अहिलेसम्म पनि स्टिल मैले घर बरु आफूले सक्ने गर्छु घरको लागि, मैले मागेको छैन घरबाट। हजुर।
ओके, यति धेरै यो ठुलो जिम्मेवारी चाहिँ के निकै आपत आइलागेको थियो र के के थियो?
आपत होइन, मलाई माग्न एकदमै अप्ठ्यारो लाग्छ, जोसँग पनि आफ्नै मान्छेसँग पनि डिपेन्डेन्ट नहुन परोस् जस्तो लाग्छ। अनि सानैबाट पैसा बुझेको हुनाले गरिबी के हो अनि के पर्छ, कस्ट के हो उहरूको भन्ने त्यो एकदमै फिल गरेको हुनाले कहिले पनि घरबाट एक रुपियाँ पनि पैसा आफैले भनेर त मैले झन् कहिले मगाउँदै मगाएन होइन।
ए
कहिले तँलाई चाहिन्छ भन्ने हिसाबले पठाइदिनु भयो भने पठाइदिनु भयो, नत्र मैले आफैले चाहिँ कहिले पनि मागिनँ। अनि त्यही हो, बिजनेस गर्न सिकेँ, त्यसपछि चाहिँ हातमा पैसा भइ नै हाल्यो। अनि अहिलेसम्म आजको दिनसम्म मागेको छैन घरमा।
ए बिजनेस पनि गरिराख्नु भएको छ?
हजुर, अहिले 3 महिना जति भयो मैले पसल बेचेको।
ए
अनि लकडाउनमा चाहिँ मैले मास्कहरूको बिजनेस गरेको थिएँ, त्यो आफै नै सिलाएर।
अँ ए हो।
हजुर, आफै त्यो मसिन किनेँ अनि आफै नै सिलाएर त्यो युट्युबमा ट्युटोरियलहरू हेरेर अनि सिलाउन सिकेर अनि त्यो बेचेँ। त्यसबाट एकदमै प्रफिट भयो। त्यो बेला मास्कको ट्रेन्ड थियो होइन।
हजुर हजुर।
अनि त्यसपछि बिड्सहरू बनाउन सिकेँ, अनि ड्रेस फ्रकहरू स्कर्टहरू बनाउन सिकेँ, अनि राम्रो फाइदा भयो। अनि इलेक्ट्रिक मसिन किनेँ, अनि त्यसमा पनि सिलाइ गरेँ।
अनि त्यसपछि सिलाइ गरिसकेपछि ह्यान्डमेड पर्सहरू, ह्यान्डमेड सामानहरूको पसल खोलेँ 3 वर्ष अगाडि पसल खोलेँ।
हजुर।
अनि सुरु सुरुमा त राम्रै भयो, अनि पछि अर्डरहरू धेरै नै आउन थाल्यो, मसिनले ह्यान्डमेड भ्याउँदैन भनेर। अनि नर्मल रिटेल पसल जसरी सामान ल्याउँदै बेच्दै गरेँ। अनि अहिले रिसेन्टली म्युजिकमा नै राम्रो हुन्छ जस्तो लागेर 3 महिना जति भयो पसल बेचेको।
ए, भनेपछि त्यो आफै एक्लै गर्नुभएको थियो त्यो कामहरू?
हजुर हजुर।
सो त्यो कन्टिन्यू गरौँ भन्ने जस्तो फिल भयो कि भएन त?
म्युजिक
यहाँले चाहनुभयो भने मान्छे राखेर पनि हुन्छ नि त्यो।
हुन्थ्यो, त्यो चाहिँ हुन्थ्यो, तर एकदमै हेक्टिक भयो। बहिनीलाई पनि सहयोगको मतलब हेल्पको लागि बोलाउँथेँ, फेरि उसको पनि पढाइ डिस्टर्ब हुन्छ जस्तो फिल भएर उसलाई चाहिँ पठाएँ, घर नै पठाइदिएँ।
हजुर।
अनि मैले फेरि मान्छे राख्दाखेरि हेक्टिक त हुन्छ, सामान ल्याउन पऱ्यो, अनि कता कता के के दिमाग दौडाइरहनु पऱ्यो। अनि अब म्युजिकमा नै फोकस्ड हुन्छु भनेर बेची नै दिएँ।
ओके। यति सानैमा यहाँले राम्रो पनि गरिराख्नु भएको थियो होइन?
हजुर।
अनि यता म्युजिक पनि राम्रै भइरहेको थियो र फेरि पनि अझै केही ठुलो बिजनेस गर्ने इच्छा त पक्कै पनि होला, त्यो बिजनेस माइन्डमा चलि नै रहन्छ भन्छन्।
मेरो हातबाट बिजनेस चाहिँ हुँदैन जस्तो फिल भयो। फाइदाहरू त धेरै नै भयो, तर अलि मलाई लाटी छ भन्छ घरमा सबैले।
यस्तो ट्यालेन्टेड छोरी पाउँदा पाउँदै।
बिजनेस अलि तेरो हातको कुरा होइन भन्नुहुन्छ सबैले, दिजूले दादाहरूले सबैले भन्नुहुन्छ होइन।
ए, लास्ट टाइम त्यो लकडाउनको टाइमको फेरि देखाउनु पर्थ्यो नि एउटा।
त्यो अलि बठ्याइ गर्न आउँदैन। अनलाइनसम्म चाहिँ सक्छु होइन, तर पसलमा आएको त्यो कस्टमरहरूलाई ह्यान्डल गर्न अलि गाह्रो हुने, त्यो नसक्दो रहेछ मैले चाहिँ।
ए
त्यो बठ्याइ गर्न अनि अलिक कुरा बनाएर भन्नलाई त्यो नआउँदो रहेछ।
ए
बिजनेसको लागि त अलिअलि चाहिन्छ नि त स्मार्टनेस, त्यो चाहिँ आएन।
ए
त्यही भएर तेरो बसको कुरा होइन, अब चाहिँ नलगाऊ, लगानी कतै नलगाऊ भन्नुहुन्छ।
ओके। अञ्जलीको एउटा गीत सुनौ न त अब है। तपाईँ सबैभन्दा धेरै गीत गाउनु हुँदो रहेछ त्यो जुन भोइसमा गाउनु भएको थियो नि ब्लाइन्ड अडिसनमा होइन?
पुरा भयो सपना मेरो।
हजुर, त्यो मैले सायद यहाँको बारेमा रिसर्च गरिरहँदाखेरि मैले जता पनि त्यो गीत सुनेँ कि त्यसको बारेमा थोरै केही जानकारी पाऊँ, किन त्यही गीत बढी?
हजुर। त्यो खास सबैले त्यो गीतबाट नै चिनिदिनु भयो मलाई होइन, ब्लाइन्ड अडिसनबाट नै एकदमै चिनिदिनु भयो, सबैले नोटिस गरिदिनु भयो।
ए हजुर।
अनि त्यो गीत आत्मीय छ, प्यारो छ एकदमै, जुन गीतले चिनायो त्यो एकदमै प्यारो हुन्छ होइन। अनि त्यो खास भोइसले नै सेलेक्ट गरेर दिनुभएको थियो गाउनु भनेर।
ए, भनेपछि त्यो त्यहाँ जाँदाखेरि भोइसले नै सिलेक्ट गरेर दिन्छ ब्लाइन्डमा?
अब बिफोर that पनि दुईवटा स्टेप हुन्छ भने मैले हजुरलाई होइन।
हजुर हजुर।
अनि त्यो स्टेपहरूमा सुरुकोमा चाहिँ जाँदाखेरि आफ्नो गीत सुनाउन पायो, आफूले उ गरेको। अनि पछि चाहिँ अब ब्लाइन्डमा चाहिँ यता ब्यान्डहरू पनि सुन्नुभयो होला, ब्यान्डसँगै गाउने हो नि त।
हजुर
सो त्यहाँ गएर एक दुई दिन प्र्याक्टिस गरेर ब्यान्डसँग अनि गाउने हो, उहाँहरूले गीत दिनुहुन्छ, ब्यान्डमा प्र्याक्टिस गर्ने अनि पर्फर्म गर्ने। जजेसहरूलाई चाहिँ आइडिया हुँदैन, तर भोइसको टिमलाई चाहिँ सबैलाई आइडिया हुन्छ।
हजुर हजुर। ए, तर गीतहरू चाहिँ सिलेक्सन भोइसले नै गर्छ?
हजुर हजुर, भोइसले नै।
ए ओके। तर यो गीत गाउनमा तपाईँको अरू कुनै त्यस्तो खत्रै त छैन राज केही?
होइन होइन होइन, हजुर, उहाँले नै दिनुभयो।
त्यही हो। ए
त्यो हामीले सुरुमा फर्म सबमिट गर्दाखेरि 5-6 वटा गीतको लिस्ट दिनुपर्ने हुन्छ।
हजुर।
मेरो त त्यो लिस्टमा पनि थिएन यो गीत, उहाँहरूले नै दिनुभएको।
ए हो र?
त्यो लिस्टको गीतहरू त पढ्दै परेन, अनि सबै आफै नै।
ओके, हुन्छ, सुनौ न त यही गीत, हामी पनि जहीँ तहीँ यही गीत चाहिँ।
प्रिपेयर त त्यति छैन। पुरा भयो सपना मेरो, तिमी नै हौ जीवन मेरो। यति नै गाएँ।
यस्तो मिठो छ यहाँको आवाजै, सुनिरहँ जस्तो कि एन्डै नहोस् भन्ने टाइपको छ होइन।
Thank you, thank you so much, thank you.
गीतहरू यहाँले गाइरहँदाखेरि या कुनै पनि ठाउँमा यसरी अन्तर्वार्ता दिइरहँदाखेरि कमेन्ट बक्स त हाम्रो जहिले पनि खुल्ला ठाउँ नै भइहाल्यो होइन।
Open हुन्छ। हजुर।
कस्तो कस्तो कमेन्टहरू यहाँले भेटाउनु भएको छ अडियन्सको?
मेरो एउटा राम्रो बानी भन्ने कि नराम्रो भन्ने, म कमेन्ट नै पढ्दैन।
ए हो।
मेरो टिकटकमा आएको चाहिँ पढ्छु मैले, सबैलाई रिप्लाई सकेसम्म दिइरहेको हुन्छ होइन। सुरु सुरुमा चाहिँ थोरै थोरै कमेन्ट आउँथ्यो, सबैलाई रिप्लाई गर्थेँ, एउटा एउटा रिप्लाई गर्थेँ। अहिले चाहिँ समग्रमा गर्छु, तर सबैलाई लाइक गर्छु अनि रिप्लाई गर्छु।
ए
अहिले चाहिँ धेरै नै आउँछ कि त्यो मिलियन भ्यू गएकोमा चाहिँ लगभग त्यो 2-3 हजार नै कमेन्ट्सहरू आइरहन्छ नि त। अनि त्यसमा चाहिँ पोसिबल हुँदैन, त्यही भएर सबैलाई लाइक गर्छु अनि समग्रमा एकैचोटि कमेन्ट गरिदिन्छु thank you भनेर। अनि तर पढ्दिनँ त्यस्तो युट्युबहरूमा आएको यताउता आएको चाहिँ मैले पढेको छैन।
त्यसो भए नेगेटिभ कमेन्टहरू त भेटाउनु नै भएको छैन होला।
नै, त्यो त्यही भेटाउँछ भनेर नै म पढ्दिनँ खास, फेरि दिमागलाई असर परिहाल्छ कि, अनि त्यही भएर बरु इग्नोर नै गरौँ जस्तो हुन्छ।
घरमा त हेर्नुहुन्छ होला नि होइन?
नै कमेन्ट हेर्दिनँ म।
कमेन्ट उहाँहरूले, घरको प्यारेन्ट्सहरूले
ए घरमा अरू फ्यामिलीले खै सोधेको छैन त्यसरी।
नै, नत्र यसो उहाँलाई बढी चासो हुन्छ कि हामीहरूलाई भन्नु।
हो, घरकालाई चासो चाहिँ हुन्छ, तर कमेन्ट भन्दा पनि पोडकास्टमा चाहिँ कसले के बोल्यो, के बोलेको छौ तिमीले, अनि बाहिर न्युज भन्दाखेरि सुरु सुरुमा न्युज बनेको थियो, त्यो भोइसबाट आउट हुँदाखेरि न्युज बनेको थियो, उसले यस्तो भनिरहेको छ, उसले यस्तो भनिरहेको छ भनेर नोटिस गर्नुभयो सबैले।
हजुर। ए हजुर।
कमेन्ट्स चाहिँ त्यस्तो थाहा पाएको छैन।
ओके। जस्तो मान्छेहरू अगाडि बढ्नको लागि हामी कसैलाई हेरेर पनि अगाडि बढ्छौँ अरे होइन? सिङ्गिङमा पनि त यहाँको कोही त्यस्तो इन्सपायर व्यक्ति हुनुहुन्छ होला नि, कोही हुनुहुन्छ त्यस्तो?
त्यसरी चाहिँ लाइफलाई लिएको छैन मैले, त्यसरी इन्सपायर्ड भन्ने चाहिँ छैन, तर मैले सुनिरहने उहाँहरूको भोइसबाट इन्सपायर्ड भएर चाहिँ त्यस्तो खालको गीतहरू चाहिँ गर्छु भनेर लाइक नारायण गोपालज्यू, तारादेवीज्यूहरू, अरुणा लामाज्यूहरू, उहाँको गीतहरू एकदमै फलो गर्छु।
हजुर।
अनि हिन्दीमा पनि गजलहरू अनि पुरानो पुरानो दिग्गजहरूको गीतहरू सुनेर नै त्यो नै सिक हो जस्तो लाग्छ। अनि त्यो नै सिकेर रियाज पनि उहाँहरूको गीत गाउँदाखेरि कस्तो रियाज भयो जस्तो फिल हुन्छ होइन, अनि त्यही नै सिकेको। इन्सपायर्ड त त्यस्तो केही छैन, इन्सपायर्ड चाहिँ मेरो फ्यामिली मेम्बरहरूबाट नै हुन्छु। Each and every one struggle नै गरेको हुनुहुन्छ कि टिनेजबाट, बचपनबाट नै, अनि उहाँहरूलाई नै हेरेर एकदमै लाइफलाई राम्रो गर्नुपर्छ भन्ने मोटिभेसन चाहिँ मिल्छ।
ए त्यो फेभरेट सिङ्गर को हुनुहुन्छ भनेर मैले सोध्यो भने?
फेभरेट चाहिँ हुनु हुँदैन, तर समग्रमा सबै नै मन पर्नुहुन्छ, पुरानो पुरानो चाहिँ सबै मन पर्नुहुन्छ।
अहिलेको खासै राम्रो लाग्दैन हो?
अहिलेको राम्रो लाग्दैन भन्दा पनि अहिलेको फेरि मुड अनुसारको हुन्छ, रमाइलोमा रमाइलो चाहिन्छ होइन, स्याड भएको बेला स्याड। अहिले चाहिँ रिसेन्टली सुजन चापागाई एकदमै मन पर्नुहुन्छ, एकदमै उहाँको गीतहरू त टच नै गर्छ, उहाँको मनपर्छ।
ए हजुर। ओके। कता यहाँले पनि गाउनुभएको थियो सायद है?
हजुर, कभरहरू गरिरहन्छु उहाँको गीतहरू।
हजुर हजुर, मैले ट्याक्कै याद आयो सुजन चापागाई भन्ने बित्तिकै। सुनौ न, मलाई पनि कस्तो सुन्न मन लाग्यो कि उहाँको गीत त एकदमै त्यो शब्दहरू नै त्यस्तो मिठो हुन्छ नि त।
एकदमै राम्रो हुने उहाँको शब्द कम्पोजिसन, शब्द चाहिँ हाम्रो अर्को साउजीको हुन्छ, कस्तो मनलाई छुने शब्दहरू लेख्नुहुन्छ उहाँले होइन, अनि एकदमै उहाँको त एकदम राम्रो लाग्छ।
हजुर हजुर। अनि स्वर फेरि त्यस्तै।
अनि सुजनजीको स्वर अनि त्यसमा त्यो कम्पोजिसनमा ढाल्दा उहाँहरूको तिनटै एकदमै उ हुन्छ कि राम्रो कम्बिनेसन हुन्छ।
हजुर।
अनि प्राय गीतहरू उहाँको एकदमै मनपर्छ मलाई।
प्लिज एउटा सुनौँ न।
मलाई मोस्ट मनपर्ने गीत गाउँछु ल उहाँको।
हस् प्लिज।
मेरो सिरानी तिम्रो हात साँचिदिनु, यो समय त गइगयो अर्को जुनी सँगै बाँचिदिनु, भो अब म सादा हुन्छु, ठिकै छ म आधा हुन्छु, भो अब म सादा हुन्छु, ठिकै छ म आधा हुन्छु। जाँदा माया हाँस्दै जानुला, खुसी सबै सँगाली लानुला, यादहरूमा मै बाँचुला, कहानी यो अधुरै साँचुला, किन माया बस्छ आफै दुख्नलाई, किन माया बस्छ आफै दुख्नलाई, लाग्छ बेर कति यो घाउ सुक्नलाई, मै गली गएँ मै ढली गएँ नि, एक्लै भए नि। Thank you.
सक्यो, म मग्न भएछु त्यसमा।
सक्यो। Thank you, thank you so much. त्यो टन्सिल भएर खुलेकै छैन कि आज भोइस।
तर ठिकै भयो, लास्ट टाइम हाम्रो क्यान्सल भएको त्यो टाइममा तपाईँले सन्चो पनि थिएन र धेरै
हजुर, आज नै टन्सिल भइरहेको छ, मलाई कसैले बोलाउनु भयो कि केही न केही हुन्छ।
तर त्यो टाइममा चाहिँ यहाँले रिक्वेस्ट नै गर्नुभएको थियो नि त, अनि यसरी सुन्न चाहिँ नपाइने रहेछ।
हजुर हजुर, गीत गाउन चाहिँ सक्दिनँ होला चाहिँ भनेको थिएँ मैले।
हजुर, पर्सनली पनि भन्नु नै भएको थियो नि त, त्यही भएर अनि मलाई लाग्यो अहिले चाहिँ ठिकै भयो त्यो टाइममा।
हजुर हजुर हजुर,
आज नि गाह्रो त गाह्रै नै छ तर ओके।
अलि अलि टन्सिल भइरहेको छ त्यही भएर।
के के भन्न लागेको थिएँ ठ्याक्कै बिर्सेछु। गीत त्यस्तो थियो।
यो गीत सुन्दा नभएको ट्रेजेडी पनि भयो भयो जस्तो फिल हुन्छ, कस्तो राम्रो गीत छ।
हो हो, साँच्चै त्यो चाहिँ एकदमै मिठो। सो आवाज मिठो त छँदै नै छ, तर त्यसमा अझै निखारता ल्याउनको लागि के के कुराहरू बार्नै पर्ने हो कि के हो?
बार्छु बार्छु म आइसक्रिम खाँदिनँ, कोल्ड ड्रिङ्क खाँदिनँ, अनि बाहिरको त्यति खाँदिनँ, अभोइड गर्छु।
धेरैजनाले भन्नुहुन्छ कि।
अनि आइसक्रिम त मैले छुँदा पनि छुँदिनँ।
हो?
हजुर।
ए, खान मन नलागेर कि बाध्यता?
मन सुरु सुरुमा त लाग्थ्यो, अब अहिले बार्नु नै पर्छ भन्ने हुनाले ध्यान नै जाँदैन।
ए
अनि त्यो भाइ बहिनीहरू साथीहरूले ल्याउँदाखेरि पनि खान्छस् भन्दाखेरि त्यो अभोइड नै गर्छु, खाँदिनँ।
ए, कत कहिलेकाहीँ चाहिँ फ्याट्टै चिल्लो पिरो त्यस्तो केही हो?
नै चिल्लो चाहिँ खान्छु म। मलाई त्यो तारेको चिजहरू एकदम मनपर्छ होइन। मेरो रिपोर्टमै पनि नखानु भनेर लेखिसकेको छ, तर पनि म त्यो खान्छु। चिल्लो चाहिँ मनपर्छ, अभोइड गर्न अलिक गाह्रो हुन्छ।
ए,
चिल्लो भन्नाले अरू अरू चिजभन्दा पनि त्यो तारेको पकौडाहरू एकदम मनपर्छ, त्यो चाहिँ खान्छु।
तारेको चिजहरू। ओके, अब चाहिँ हामी अन्तिम अन्तिममा छौँ होइन। अन्तिममा चाहिँ म यहाँलाई केही शब्दहरू सोध्छु जसको अर्थ चाहिँ गहिरो लाग्छ है।
हजुर हजुर,
यहाँले चाहिँ ती कुराहरूलाई कसरी लिनु भएको छ है, गहिरो अर्थ लाग्नेहरूलाई कसरी लिनु भएको छ?
कोसिस गर्छु।
सुरुमा कुरा गरौँ, तपाईँलाई जन्म दिने तपाईँको मम्मी बुवा कसरी लिनु भएको छ यहाँले?
मैले त उहाँलाई मेरो फ्यामिली भनौँ न, हजुरबा हजुरआमा, मम्मी बाबा मेरो लागि सम्मान हुनुहुन्छ होइन, सबै समान हुनुहुन्छ।
हजुर,
भगवान् नै मान्छु मैले उहाँहरूलाई, एकदमै भगवान् मान्छु मैले चाहिँ।
ओके। अनि यहाँको के अरे अब मामा घरतिर बसिराख्नु भएको होइन, अझ हजुरबा हजुरमासँग बढी घुलमिल हुनुहुन्छ, आफ्नो हजुरबा हजुरमालाई चाहिँ यहाँले कसरी लिनु भएको छ?
हजुर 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 हजुर। त्यही मैले भने, मेरो हजुरबा हजुरआमा उता घरको चाहिँ होइसिन्न, हजुरबा हजुरआमा होइसिन्न, बाबा सानै हुँदा बित्सेको।
ए,
अनि यता म मामा घरको चाहिँ मेरो हजुरबा हजुरआमा अनि मम्मी बाबा मेरो समान रूपमा, अझ बढी मेरो हजुरबा हजुरआमा भन्छु, किनकि उहाँहरूले नै मलाई मम्मी बुवा बनेर नै मलाई सानैबाट हुर्काउनु भयो होइन।
हजुर, ओके,
अनि उहाँहरूलाई चाहिँ बढी प्रायोरिटीमा राख्छु मैले चाहिँ।
ओके।
हजुर।
पैसा?
पैसा एकदमै इम्पोर्टेन्ट छ लाइफ चलाउनको लागि। खुसी भन्छ मान्छेले, पैसा एभ्रिथिङ होइन, अनि पैसाले खुसी किन्न सक्दैन भन्छन् होइन। म चाहिँ भन्छु पैसा होस् न, त्यसपछि त्यो मान्छे बोल्दैन होला त्यस्तो कुरा जस्तो फिल हुन्छ कि। पैसाले सब थोक गर्छ, फ्यामिलीको मुखमा खुसी हुन्छ, रहर पुरा हुन्छ, सपना पुरा हुन्छ, पैसा इम्पोर्टेन्ट छ।
ओके। डिप्रेसनलाई कसरी लिनु भएको छ? अहिले धेरैजनाले यही कुरा गरिराख्नुहुन्छ नि त होइन?
डिप्रेसन, म पनि डिप्रेसनको शिकार थियो 5 वर्ष अघि होइन। अनि त्योबाट कमअप हुन नै मलाई 3-4 वर्ष लाग्यो। अनि त्यसपछि बिस्तारै हिल हुँदै एन्जाइटीसम्ममा पुगेँ, एन्जाइटीबाट हिल हुँदै अहिले चाहिँ कन्फिडेन्ट छु भनौँ, क्वाइट कन्फिडेन्ट, पुरै चाहिँ छैन तर क्वाइट कन्फिडेन्ट।
हजुर।
त्यसलाई कसरी लिन्छु भन्दाखेरि त्यो एउटा मनको भ्रम डर मात्रै हो, त्यो केही पनि होइन। एउटा फेज आउँछ सबैको लाइफमा, एउटा यो फेज आउँदो रहेछ, अब चाहिँ के गर्ने, कहाँ जाने, कसरी गर्ने भन्ने हुँदो रहेछ। तर ट्याकल गर्न सक्यो भनेपछि सजिलो नै छ, त्यस्तो गम्भीर रूपमा लिन हुँदैन।
डिप्रेसनको शिकारै हुनुभएको थियो यहाँ?
हजुर।
ओके, के के कति कारणले?
मलाई सानसानो कुराले धेरै असर गर्थ्यो कि, एकदमै असर गर्ने। अनि त्यो बेला मलाई इन्फेक्सनले गर्दाखेरि म बाल्ड हुनु परेको थियो, पुरै टाउको खौरेको नै थियो।
ए ए हो।
हजुर, अनि टक्ली नै थियो भनौँ न। अनि त्यो बेला चाहिँ जब पनि गर्थेँ, लकडाउनको भन्दा अगाडि जब पनि गर्थेँ। अनि जबबाट रिटर्न हुँदा अथवा कलेज जोइन हुँदाखेरि सुरु सुरुमा म एकदमै त्यो मेरो बाबाको फेस जस्तो छ कि मेरो फेस, अनि झन् बाल्ड हुँदा केटा मान्छे जस्तो देख्थेँ।
ए,
अनि एकदम बुली हुन्थेँ साथीभाइहरूबाट। अनि बाहिर हिँड्दाखेरि पनि बुली हुने, अनि मान्छेहरू पनि सुरु सुरुमा त्यो बेला पनि गीतको लागि एक दुईवटा अप्रोच आएको थियो, त्यस्तै त्यस्तै खालको मान्छे भेटेको थिएँ। अनि काठमाडौँ आउँदा सुरुमा चाहिँ रिलेटिभकोमा बस्दाखेरि पनि त्यो खालको यातना अलिअलि थियो भनौँ, खुलाउन चाहिनँ तर अलिअलि प्रब्लम नै थियो। अनि त्यो कारणले त्यो बेला डिप्रेस नै थिएँ भनौँ। 1 इयर जस्तो त म बाहिर कसैलाई यताउता फेस गरेर बोल्ने यताउता थिएन। त्यसपछि बिस्तारै जब गर्दै गएँ, यताउता कलेजको साथीहरू, मेरो कलेजमा अहिलेसम्म एउटा साथी छैन, म आउँछु कि आउँदिनँ भन्ने पनि थाहा नहुने खालको त्यस्तो एपिरेन्स थियो मेरो होइन।
ए,
अनि डर लाग्ने मान्छेहरू, 10जना मान्छेको बिचमा बसेर बोल्न सक्थिनँ, गर्न सक्थिनँ। अहिले चाहिँ मजाले सक्छु। अहिले चाहिँ त्यो चाहिँ आफैले नै लडेर, आफैले नै पुसअप गरेर अहिलेसम्म यहाँसम्म पुगे जस्तो फिल हुन्छ। अनि त्यो कारणले डिप्रेसन is nothing, त्यो बिट हुन हुन्छ, एउटा टाइमको मात्रै फेज मात्रै हो, त्यो पार हुन्छ।
के कपाल किन खौरिनु पर्यो?
इन्फेक्सनले गर्दा त्यो ठाउँ ठाउँबाट प्याचहरू निस्केको थियो कि, यत्रो यत्रो त्यो सबै नै निस्केको थियो।
ए, हजुर हजुर।
अनि अब त्यो तिरिमिरी देख्छ नि त, अनि सबै उडाइदिएको।
ए, अनि स्कुलमा चाहिँ अब बुली बढी हुने?
हजुर, कलेजमा बुली बढी भयो।
ए,
अनि कलेजमा भन्दा बढी काममा, अनि त्यो कामबाट घर रिटर्न हुने बेला गाडीहरूमा, अनि जस्तै लेडिज सिटमा लेडिजलाई बस्नु पर्थ्यो नि त, म चाहिँ त्यो मलाई केटा सोच्नुहुन्थ्यो के सोच्नुहुन्थ्यो, म चाहिँ झुन्डेरै जानु पर्थ्यो कि जहिले पनि।
हजुर हजुर। ए हो।
त्यो न्यु रोड टु ग्वारको टेम्पो जान्छ नि त, बस जान्थेन।
हजुर।
टेम्पोमा चाहिँ जहिले साँझ जबमा छुट्टी हुँदाखेरि सिट प्याक, अलमोस्ट प्याक हुन्थ्यो। छोरी मान्छेलाई अलिक प्रायोरिटी मिलेर सिट मिलिनु पनि हाल्थ्यो, छोरा मान्छेलाई मिल्थेन। अनि प्रायः छोरा मान्छे झुन्डिनुहुन्थ्यो।
हजुर।
अनि मैले पनि लाइक 10 दिनमा एक दिन मात्र सिट पाउँथ्यो होला, 9 दिन त म झुन्डेर नै पुग्थेँ कि घरमा।
ए है।
अनि त्यो कारणले नि अलिक कता कता दिमागमा असर पऱ्यो भनौँ। अनि एक्लै पनि बस्थेँ काठमाडौँ, अनि त्यो कारणले नि धेरै कुरादेखि डर लाग्ने, अनि मनमा कता कता डर बसे जस्तो भएर त्यो भएको थियो।
हजुर। यहाँले केटा र केटीमा केही फरक पाउनु भएको छ, मतलब फरक भेदभाव गरेको त्यस्तो फिल गर्नु भएको छ? हामी उतातिर चाहिँ अझ बढी पनि हुन्छ,
उतातिर चाहिँ हुन्छ, तर मेरो फ्यामिलीमा चाहिँ भएन, कहिले पनि भएन, मलाई फिल नै गराउनु भएन त्यस्तो।
त्यस्तो छैन।
हजुर, कहिले फिल गराउनु भएन। मेरो त इभन मम्मी बाबा दादा र भाइको कुरा त्यति सुन्नुहुन्न, तर मैले बोलेको बोर्डर लाइन हुन्छ उहाँहरूको लागि।
वाउ, कस्तो राम्रो।
हजुर, मैले बोलेको
के खुवाउनु भएको छ घुस?
एकदमै ट्रस्ट गर्नुहुन्छ, खै किन हो होइन। अनि छोरी त मेरो भगवान् रूप हो, लक्ष्मी रूप हो भन्नुहुन्छ मेरो बाबाले मम्मीले होइन।
ए
अनि मेरो हजुरबुवाले जसलाई भेटे पनि मान्छे वाक्क लाग्छ होला, कति आफ्नो नातिनीको तारिफ गरेको भन्छ होला मान्छेहरूले होइन।
एक्लै छोरी हो र?
हजुरबुवाले त्यो विधि तारिफ गरिदिनुहुन्छ हजुरबुवाले मान्छे भेट्यो भने।
ए एक्लै हो छोरी
छोरी होइन, मेरो बहिनी पनि छ।
है?
तर मेरो लाइन चाहिँ बोर्डर लाइन जस्तो हुन्छ मैले बोलेको कुरा चाहिँ घरमा।
ओके। साथीभाइ खासै छैन होला उसो त?
साथीभाइ मेरो छैन, मेरो एउटा दुइटा गनेर साथीभाइहरू छ होइन, बेस्ट फ्रेन्ड्सहरू दुइटा छ। अनि साथीभाइहरू चाहिँ दुई तिनवटा गनेर छ। अनि अहिले चाहिँ रिसेन्टली हाम्रो म्युजिक क्लासको साथीहरू चाहिँ हुनुहुन्छ, 4-5 जना हुनुहुन्छ।
हजुर।
अनि एकदमै मिलनसार साथीहरू हुनुहुन्छ।
कसरी लिनु भएको छ उहाँलाई, कुन रूपमा?
साथी दुईवटा किसिमको हुँदो रहेछ, एउटा एकदमै मतलबी साथीहरू, एउटा चाहिँ एकदमै दुःख पर्दा मात्रै त्यो आफ्नो रूप हुन्छ नि त्यस्तो साथीहरू। मैले चाहिँ दुःख पर्दा धेरै माया गर्ने साथीहरू धेरै पाएको छु। अनि सेल्फिस साथीहरू पनि एउटा दुइटा पाएँ। यो फिल्म इन्डस्ट्रीकै हिरोइनकै बहिनी भनौँ न, त्यस्तो पनि मेरो साथी हुनुहुन्थ्यो होइन।
ए
उहाँले त मेरो लकडाउनको बेला यस्तो दुःख परेको बेला पनि पैसा लिएर नदिनु भएको, पछिसम्म पनि आफैलाई गाह्रो थियो तैपनि मैले सपोर्ट गरेको थिएँ उहाँलाई होइन, भन्ने बित्तिकै मैले सपोर्ट गरेको थिएँ।
ए
अनि उहाँले चाहिँ बुझ्नु भएन, त्यस्तो साथीहरू पनि थियो।
ए ए के भन्नु, इन्डस्ट्रीबाटै बहिनी भन्नेहरू त्यस्तो
हजुर हजुर, आफ्नै इन्डस्ट्रीको नाम चलेकै कलाकारको बहिनी पनि, हजुर,
कलाकार। ओके। के अरे इन्डस्ट्रीकै कुरा गरौँ, इन्डस्ट्रीबाट कोही त्यस्तो साथीहरू हुनुहुन्छ यहाँको,
नाम चल्नु भएको कलाकारहरूको
या जो पनि कलाकार
साथी चाहिँ हुनुहुन्न, तर एडमायरर चाहिँ धेरै हुनुहुन्छ। लाइक राम्रै मान्छेहरूले पनि आफ्नो नाम चलेको सिङ्गरै भए पनि उहाँहरूले एकदमै म्यासेज गरेर राम्रो छ है तपाईँको टाइपको कुरा गर्नुहुन्छ। अनि चिनेको त्यस्तो पर्सनली चिनेको गरेको चाहिँ छैन, सपोर्ट चाहिँ छ हजुर धेरैले।
जो सपोर्ट भन्ने चाहिँ? अब सोध्न मन लागिहाल्यो कुरा इन्डस्ट्रीबाट भनिरहँदाखेरि, अब खेम सरसँग हजुरको अलिक बढी पनि नाम जोडिरह भएर कतिको सपोर्ट गरिराख्नु भएको छ या बोलचाल छ कि छैन?
हजुर छैन, भोइसपछि त्यस्तो बोलचाल यताउता केही पनि भएन।
के छैन?
भोइसपछि चाहिँ उहाँले फेयरवेल जस्तो भनौँ न, सबैलाई त्यो आउट भइसकेको कन्टेस्टेन्टहरू सबैलाई बोलाएर त्यो दुःख नमान्नु है यस्तै हो यताउता भित्रको भनेर एउटा पार्टी जस्तो चाहिँ थ्रो गर्नुभएको थियो।
ए ए
तर त्यो बाहिर अहिले गीतहरू यताउताकोमा चाहिँ अहिले गरेको छैनौँ भनौँ।
तर कहिलेकाहीँ यस्तो म्यासेजमा कुराहरू त्यो हुन्छ कि हुँदैन?
हुन्छ, बेस्ट विसेस नानु भन्नुहुन्छ, केही कुरा भयो भने मेसेज गर्नुहुन्छ।
ए ए
अनि मैले नि गरिरहेको हुन्छु उहाँको टुरहरू भएको बेला अनि यताउता त्यस्तो। तर त्यो पर्सनल मेसेजहरू त केही पनि होइन, बेस्ट विसेस अनि राम्रो छ कामको जस्ट त्यति हजुर हजुर त्यति।
हजुर, कामको लागि के गुड लक भन्ने टाइपको। ओके, हस्। अन्तिममा एउटा नाम लिइहालौँ, अञ्जुलीलाई चाहिँ कसरी लिनुभएको छ?
म चाहिँ आफूदेखि नै पहिला चाहिँ प्राउड फिल गर्छु होइन, धेरै स्टेजेसहरू पार भयो जस्तो फिल हुन्छ अनि प्राउड फिल गर्छु एकदमै। अनि मलाई चाहिँ कसरी लिनु भन्दाखेरि अब
आफूले आफूलाई हुन्छ नि को हो जस्तो लाग्छ?
अहिले चाहिँ म सिर्फ भक्त जस्तो फिल हुन्छ। पहिला चाहिँ एकदमै त्यो एक्जाजुरेट गर्न मन लाग्थ्यो, अहिले चाहिँ म भक्त मात्रै हो। म त्यस्तो ममा महानता त्यस्तो केही पनि छैन, म जस्ट एउटा भगवान्को गुण गाउने मान्छे मात्रै हो, उहाँको मात्रै गीत गाउन पाए हुन्थ्यो जस्तो फिल गर्छु। अनि त्यही हो अब।
कृष्ण भक्त नै किन?
त्यो चाहिँ खै तर एकदमै एट्र्याक्ट भएँ सुरु सुरुमा, पछि बुझ्दै जाँदा बुझ्दै जाँदा चाहिँ एकदमै डिप राम्रो लाग्न थाल्यो, एकदमै त्यो फिलिङ हुन्छ नि, भाइब हुन्छ नि, त्यो एकदमै राम्रो लाग्न थाल्यो।
ए
अनि लाइट फिल हुन्छ आफूलाई त्यो जोनमा राख्दाखेरि, कीर्तन गर्दा, भगवान्को नाम लिँदा, जप गर्दाखेरि, त्यो जप गरिन्छ, माला जप गर्दाखेरि त्यो एकदमै कता पुगे जस्तो फिल हुन्छ।
हजुर।
अनि अहिले त मैले त्यो आफ्नो जे जे बर्डन हुन्छ सबै भगवान्को हातमा भनेर छोडिदिन्छु, अनि झन् त्यो आनन्द आउँछ।
हातमा है।
त्यो भयो भने अनि त्यही भएर पनि होला एकदमै आत्मीय छ भगवान्सँग।
ओके, हस्, thank you so much यो समयको लागि। हामी अझै पनि कुरा गर्ने नै छौँ फेरि फेरि होइन, तर तपाईँले टाइम दिनुपर्ने हुन्छ।
होइन, अब म फ्री नै छु, अहिले गीतहरू गरिरहेको छैन अरे म, सरी।
ओके, धेरै धेरै धन्यवाद यहाँ आइदिनु भयो है, र उज्जवल भविष्यको शुभकामना पनि भन्छु म।
Thank you so much हजुरहरूलाई बोलाइदिनु भएकोमा।
यसरी नै इन्डस्ट्रीमा रहिरहनु होला, सकभर त विदेश नजानु होला नै भन्छु, किनकि तपाईँको जस्तो आवाज भएको मान्छे हाम्रो इन्डस्ट्रीलाई चाहिन्छ र हुनु पनि पर्छ, त्यो भएर पनि।
Thank you so much. त्यस्तो सबैले बुझ्नु हुँदैन फेरि, अलि डिसरेस्पेक्ट बढी छ यो इन्डस्ट्रीमा होइन। मैले यो कुरा खुलाइरहनु पर्थेन, तर न्यू कमरहरूको लागि अहिले पनि त किनकि रियालिटी सोहरू अहिले पनि चलिरहेको छ होइन, भाइरल फेसेसहरू अझ आउँछ होइन।
हजुर हजुर।
अब मान्छेहरूलाई राम्रो भन्दा नि भाइरल फेसेसहरू अहिले चाहिरहेको हुन्छ कि म्युजिसियनहरूलाई प्रायः होइन, उसको भाइरल फेस छ उसलाई ल्याऊ गीत चल्छ भन्ने खालको मेन्टालिटी हुन्छ होइन।
हजुर।
राम्रो प्राय कम हुन्छ, एकदमै थोरै नै हुन्छ। त्यो हुनाले न्यू कमरहरूलाई अलर्ट गर्नको लागि मात्रै, सबै राम्रो मान्छे हुँदैन, अनि एकदमै बचेर हिँड्नुहोस् चाहिँ भन्न चाहन्छु म।
हो। Okay, thank you so much यो टाइमको लागि।
Thank you so much.
केही भन्नु छ अन्तिममा?
केही छैन, thank you so much हजुरलाई।
यहाँको लास्ट टाइम गीत पनि आइरहेको थियो हो एउटा?
हजुर, रिलिज हुन धेरै बाँकी छ। अनि मैले आफैले लेखेको मेरो शब्द मेरो कम्पोजिसनमा चाहिँ मनको डर भन्ने गीत लिएर आएको थिएँ।
हजुर हजुर हजुर, हुन्छ, हामी त्यही सुनेरै बिदा हौँ न त है।
अनि ओके हुन्छ। कसले देखेको छ कुन्नी भोलि कस्तो छ, फल त्यस्तै मिल्छ आज कर्म जस्तो छ, आशा राख तर निराशा नहो, मिल्ने मिल्छ खुसी नमिल्ने आफै कमाऊ, यो मात्र हो मनको डर, मनको डर, मनको डर। Thank you.
कहाँ आयो? कुन आफ्नै युट्युबमा हो?
हजुर, मेरो अञ्जुली हमाल नामको युट्युब च्यानलबाटै छ।
आफ्नै युट्युबमा। ओके, हस्, thank you so much.
Thank you so much हजुरलाई, thank you.